अन्ततः दर्शकबिनहरू के हुँदैछ त कान्छी सिरियलमा? गएको कान्छी बाघ 235मा भने के के भयो त र अब आउने कान्छी बाघ 236मा भने के के होला त दर्शकबिनहरू? दर्शकबिनहरू, यतापट्टि कान्छी भने एकदमै तडपिएकी छिन्, किनभने यता सागर सरको त्यस्तो खबर सुनिसकेपछि तडपिएर उनी चाहिँ एकदमै बेहोस जस्तो बनेर बसिरहेकी थिइन् र त्यति बेला उनलाई चाहिँ माइतमा ल्याइएको थियो बाउआमा अथवा ठुले सबैजना मिलेर चाहिँ। अनि यता माइतमा लिएर आइसकेपछि माइतमा कान्छी बसिरहेकी थिइन् र त्यहाँ चाहिँ एक दिन केदार भन्ने एउटा चाहिँ गाउँकै केटा, जसले कान्छीलाई पहिल्यैदेखि चाहिँ सताइरहेको थियो र उही केटा चाहिँ फेरि कान्छी बेहोस जस्तो बनेर सुतिरहेको अवस्थामा जान्छ र सुतिरहेको फोटो खिचेर ल्याउँछ र लिएर आइसकेपछि उसले चाहिँ एआई प्रविधिहरूको प्रयोग गरेर उसले चाहिँ कान्छीको फोटो चाहिँ आफूसँग अँगालोमा बेरिएको जस्तो बनाउँछ र उसले सबै गाउँलेहरूलाई देखाउँछ, कान्छी र मेरो फोटो यी हेर गाउँलेहरू, कान्छीले चाहिँ मलाई माया गर्छे, उसले चाहिँ मसँग अँगालोमा टाँसिएर चाहिँ फोटो खिचेकी छे भनेर सबैलाई देखाउँछन् र सबै गाउँलेहरूले कान्छीको परिवारलाई तेरो छोरी के भयो कि, तेरो छोरी त केदारीसँग फोटो खिचेर बसेकी छे, अँगालोमा बेरिएकी छे, श्रीमान बितेको 13 दिन नपुग्दा पनि तेरो छोरी चाहिँ एक्लै बस्न नसक्ने भई है भनेर चाहिँ सबै गाउँलेहरूले कान्छीको बाबुआमा, कान्छीको दाजुभाइ सबैलाई चाहिँ भनेका हुन्छन् र त्यहाँ चाहिँ कान्छीलाई पनि स्वयं त्यो कुरा थाहा भएको हुन्छ। र दर्शकबिन, त्यहाँ भने कान्छी गलत थिएनन् र त्यहाँ अब कान्छी गलत छैनन् भन्ने कुरा प्रमाण देखाउनको लागि कान्छीको बाबुआमाले चाहिँ वडा अध्यक्षलाई बोलाउने, केदारलाई बोलाउने र सबै गाउँलेहरूलाई बोलाउने र केदारलाई चाहिँ जसरी भए पनि त्यो सही र गलत के हो जसरी भए पनि छुट्याउन लगाउने, यदि गलत बोल्यो उसले चाहिँ फसाउन लगायो भने उसलाई चाहिँ हामी गु कोचाइदिने भनेर चाहिँ गु समेत ठिक बनाएका थिए। र दर्शकबिनहरू, त्यहाँ चाहिँ केदार आएको हुन्छ र त्यहाँ केदार आइसकेपछि उसले चाहिँ कान्छीले नै भनेर, कान्छीले भनेअनुसार नै हामीहरूले चाहिँ फोटो खिचेका हौँ, कान्छीले चाहिँ तपाईँ र मेरो फोटो खिच्नुहोस् अनि सबै गाउँलेहरूलाई देखाइदिनुहोस्, त्यसपछि चाहिँ हाम्रो बिहे गरिदिन्छन्, मैले पनि तपाईँलाई माया गर्छु भनेर कान्छीले पनि भनेकी छिन् र मैले पनि कान्छीलाई माया गर्छु, तर यो फोटो चाहिँ कान्छीले आफैले भनेर खिच्न लगाएको भनेर उसले चाहिँ अनेकौँ कुराहरू गरेर ढाँटिरहेको हुन्छ। र अन्तिममा त्यहाँ चाहिँ केदारलाई चाहिँ वडा अध्यक्षले हेर केदार, तैँले यो ढाँट्दैछस्, गलत बोल्दैछस्, तँलाई चाहिँ अब तैँले सही बोलिनस् भने तँलाई चाहिँ कि त गु चाहिँ तेरो मुखमा कोचिदिन्छौँ, गाउँलेहरूको बेइज्जत हुनबाट त बाँकी रहँदैनस्, गाउँमा तेरो बेइज्जत हुन्छ गु कोचेपछि, र तँलाई यदि चाहिँ होइन भने तँलाई साइबर क्राइमको मुद्दा हालिदिन्छु र तँ चाहिँ जेल जान्छस् र उतै सड्छस् भनेर वडा अध्यक्षले भनिसकेपछि र वडा अध्यक्षले चाहिँ फोन लगाएर पुलिसलाई खबर गर्न लागिसकेपछि उसले चाहिँ फोन तानेर उसले चाहिँ मैले चाहिँ कान्छी सुतिरहेको बेलामा नै फोटो खिचेको हो र मैले यस्तो यस्तो गरेको हो भनेर उसले चाहिँ स्वीकारिसकेको छ। र उसले स्वीकारिसकेपछि त्यहाँ चाहिँ गाउँलेहरूले पनि उता चाहिँ उसलाई चाहिँ माफी मागेका थिए कान्छीको परिवारसँग। र दर्शकबिन, यसरी चाहिँ कान्छीलाई र कान्छीको परिवारलाई तडपाइरहेका छन् गाउँलेहरूले र त्यो केदार भन्ने केटाले। र अहिले कान्छी यस्तो यस्तो हरकतले गर्दा अब चाहिँ म यो समाजमा बाँच्न लायकको छैन, मलाई चाहिँ अब यसरी नै सधैँभरि कसरी बस्ने भनेर चाहिँ उनी चाहिँ एउटा झरनाको छेउमा गएर एका बिहानी बसेकी हुन्छन् र त्यहाँ चाहिँ आत्महत्या गर्न लागेकी हुन्छन्। तर कान्छीलाई अफसोस त्यहाँ आफ्नै मनले कन्ट्रोल गर्छ, उनलाई चाहिँ मनले सान्त्वना दिन्छ कि तेरो दुईवटा छोरीहरू छन् र तेरो दुईवटा छोरी भइसकेपछि तेरो छोरीहरूलाई कसले हेर्छ, यदि तँ आफै मरिस् भने तेरो दुईवटा छोरीहरू पनि मरे तुल्य नै हो, किनभने तेरो छोरीहरूलाई हेर्ने कोही छैन, तेरो माइतमा बाउआमा बाँचुन्जेल त तेरो छोरीहरूलाई राम्रो गर्लान्, नत्र तेरो बाउआमाको यताउता केही भइसकेपछि तेरो छोरीहरूलाई हेर्ने कोही पनि हुँदैन। कान्छी, तँ जतिको साहसी नारीले तैँले चाहिँ यस्तो आत्महत्याको प्रयास गर्दा, तैँले यस्तो काम गर्दा यो सही हुँदैन, यसले चाहिँ अरू नारीहरूलाई के प्रेरणा दिन्छ त भनेर चाहिँ कान्छीको मन आफैले आफैलाई भन्छ र त्यहाँबाट कान्छी चाहिँ घर फर्किन लागेकी हुन्छन् र यतापट्टि कान्छीको बाउ, भाइ र दाइ चाहिँ कान्छीलाई खोज्दै आइरहेका हुन्छन्। र दर्शकबिनहरू, त्यहाँ चाहिँ कान्छीलाई खोज्न आइरहेको बेलामा चाहिँ त्यहाँ कान्छी फर्किने क्रममा एकजना दाइ चाहिँ सित भेट भएको हुन्छ एउटा केटासित र त्यहाँ चाहिँ त्यो केटा पनि आफ्नो चाहिँ आफन्त खोज्दै आइरहेको हुँदो रहेछ र त्यहाँ ऊ आफ्नो आफन्त खोज्दै आउने क्रममा त्यहाँ चाहिँ कान्छीसँग त्यहाँ भेट भएको हुन्छ। उसले चाहिँ कान्छीलाई, बहिनी तपाईँको चाहिँ फोन दिनु न मलाई, मेरो चाहिँ आफन्त बिरामी भएर चाहिँ म भेट्न आएको र मेरो चाहिँ आफन्तको घर पनि पत्ता लगाएन, बाटो पनि मैले बिर्सिएछु, तपाईँले मलाई फोन दिनुहोस् न भनेर भन्दाखेरिमा त्यहाँ चाहिँ कान्छीले होइन म यस्तो अवस्थामा छु, मसँग अहिले फोन छैन भनेर कान्छीले भनिरहँदाखेरिमा त्यहाँ चाहिँ त्यही कुरा त्यही दृश्य चाहिँ गाउँलेहरूले देखेका हुन्छन्। दुईजना केटीहरूले त्यो विवाहित महिलाहरूले देखेका हुन्छन्। त्यही पहिला जो चाहिँ केदारसँग लागेको कुराहरूको पनि गाउँभरि हल्ला फैलाउने आइमाईहरू तिनीहरूले देखेका हुन्छन् र तिनीहरूले नै अहिले फेरि सबै गाउँलेहरूलाई फेरि त्यही कुरा चाहिँ एउटा चाहिँ बाँसको झ्याङमुनि अथवा कुनै एउटा किनारतिर अथवा चाहिँ कुनै एउटा सुनसान ठाउँमा चाहिँ कान्छी र अर्को केटा बसिरहेका थिए। यता दाजुभाइहरू चाहिँ खोजिरहेका थिए, तर कान्छी चाहिँ एका बिहानैदेखि अर्को केटासँग बसिरहेकी थिए भनेर सबै गाउँलेहरूलाई फिजाइदिइसकेका हुन्छन् र गाउँमा उसको चाहिँ सबै हल्ला फेरि फिजिसकेको हुन्छ दर्शकबिनहरू। र त्यहाँबाट चाहिँ त्यो केटा तर एकदमै असल थियो, त्यो चाहिँ जो आफ्नो आमा पनि आफ्नो बाको चाहिँ मृत्यु भइसकेपछि आफ्नो आमाले पनि जुन कान्छीको जस्तै अवस्थामा गुज्रेर चाहिँ उसलाई एकदमै ठुलो बनाएको हो भनेर चाहिँ त्यो केटाले भन्छ र मैले नारीको इज्जत गर्छु बहिनी, म त्यस्तो मान्छे होइन भनेर चाहिँ उसले भनेको हुन्छ। र दर्शकबिनहरू त्यहाँ भने उनीहरू फेरि पछि ठुलेको बाउ र यता भाइ सबैजना आइसकेपछि तिनीहरू चाहिँ घर फर्किन लाग्छन् र त्यहाँबाट बाटोमा अब कान्छीको हात माग्न आएको त होला नि ऊ बाबु भनेर चाहिँ एउटा बाजेले चाहिँ भनेका हुन्छन् हाँस्दै। र त्यहाँ चाहिँ तपाईँले के कुरा गर्नुभएको भनेर चाहिँ कान्छी अथवा कान्छीको दाईहरू सबैजना त्यो केटाले पनि भनेको हुन्छ। र तपाईँ चाहिँ सहीलाई सही र गलतलाई गलत बुझेर मात्र बोल्ने गर्नुहोस्, तपाईँहरू चाहिँ अरू हल्लाको पछि लाएर केही पनि नबोल्नुहोस् भनेर चाहिँ त्यहाँ सम्झाएका हुन्छन्। र त्यतिकैमा गएको कान्छी बाघ 135 को भने अन्त्य भएको हुन्छ दर्शकबिनहरू। र अब भने कान्छी सिरियलमा के होला, अब सागर सर पक्कै नआउने नै हुन्छ दर्शकबिनहरू, अब पक्कै पनि सागर सर आउनै पर्छ, किनभने सागर बिनाको कान्छी र कान्छी बिनाको सागर एकदमै अपूर्ण हुन्छ। त्यस कारणले गर्दा कान्छी सिरियलमा अब सागर सर फर्किनै पर्छ र हामी कान्छी र सागरको जोडी फेरि कसिएको र सागर र कान्छी मिलेर सबैजनाको बदला लिएको हेर्न मन छ दर्शकबिनहरू। र अब त्यो भने हामीहरूले देख्न केही समय मात्र प्रतीक्षा गर्नु पर्ला, नत्र पक्कै पनि सागर सरको फेरि इन्ट्री हुने नै छ। यता आफ्नै आमासँग सागर सरले बदला लिने नै छन्, पहिलाको घरबेटीसँग बदला लिने नै छन् र अरू गाउँलेहरू जसले सागर र कान्छीलाई दुःख दिइरहेका छन् ती सबैको सागर सरले बदला लिने नै छन्। र दर्शकबिनहरू अहिलेलाई भने हामीहरूलाई यस भिडियोबाट बिदा दिनुहोस्। नमस्कार।